अब हामी योनाको बारेमा कथा सुन्नेछौँ। योना। परमप्रभुले समुद्रमा एउटा ठूलो बतास चलाउनुभयो। एउटा प्रचण्ड आँधी चल्यो र जहाज नष्ट हुन लाग्यो। योना जहाजभित्र थिए। योना परमप्रभुबाट भाग्दै थिए। परमेश्वरले योनालाई निनब्बेमा परमेश्वरको सन्देश प्रचार गर्न जा भन्नुभएको थियो। योना निनब्बे जान चाहँदैन थिए। उनी तर्सिस जान लागेका थिए। जहाजमा भएका मानिसहरू डराए। योनाले उनी परमेश्वरबाट भागिरहेको तिनीहरूलाई बताए। उनले भने, मलाई समुद्रमा फालिदेऊ, परमेश्वरले आँधी शान्त पार्नुहुनेछ। मानिसहरूले जहाजलाई किनार लगाउनको लागि निख्याउन खोजे। शक्तिशाली बतास र आँधीका कारण त्यो व्यर्थ भयो। मानिसहरूले योनालाई उर्लेको समुद्रमा फालिदिए। तुरुन्तै समुद्र शान्त भयो। परमेश्वरले उनीकहाँ ठूलो माछा पठाउनुभयो र भन्नुभयो, योनालाई निल। त्यो ठूलो माछाले योनालाई निल्यो। योना 3 दिन र 3 रातसम्म माछाको पेटभित्र रहे। योनाले माछाको पेटभित्रबाट परमेश्वरलाई प्रार्थना गरे, कृपा गरी मलाई क्षमा गर्नुहोस्, मैले पाप गरेँ। ठूलो माछाले योनालाई सुक्खा जमिनमा ओकलिदियो। परमेश्वरले योनालाई फेरि भन्नुभयो, निनब्बे जा र निनब्बेका मानिसहरूलाई खराब कामहरू गर्नबाट बन्द गर। यस पटक योनाले परमेश्वरको आज्ञा पालन गरे। उनी निनब्बे गए। उनले परमेश्वरको सन्देश निनब्बेका मानिसहरूलाई सुनाए।